तपाईँहरूले चाहनु पर्यो नि। यहाँ त सीमित छ, उहाँले त्यहाँभित्र सीमित ल्याउनु भएको छ, त्यति मात्र पाउनुहुन्छ। तर लुट्ने हो, यो लुट्दाखेरि आरोप आउँदैन, दण्ड हुँदैन। यो लुट्न पाइने लुटाइ हो, यो मजाले लुट्नुहोस्, उहाँहरूलाई सिक्नुहोस्। उहाँले सिकाउनु खोज्यो भन्दा पनि डबल सिकिदिनुहोस् न, धेरै सिकिदिनुहोस् न, तपाईँलाई फाइदा हुन्छ नि। त्यसकारण सुन्ने मात्रै काम नगर्नुहोस्, गर्ने शब्द कम बोल्ने, टाउको मात्रै धेरै होइन। यत्रो यो धार्मिकको टाउको हल्लाउनु भन्दा तोलाको जिब्रो फडा गर्नुहोस् न, बोल्नुहोस्, कुरा गर्नुहोस् होइन। दोहोरो कुरा गर्ने बानी पार्दै जानुहोस्। अब अहिलेबाटै सुरु गर्दै गर्नुहोस्। तपाईँहरू त विभिन्न डिबेटहरू गर्नुपर्ने, गराउनु पर्ने पेसामा आबद्ध हुँदै हुनुहुन्छ। त्यसकारण सबै पेसामा आफ्नो प्रकारको चुनौती पनि हुन्छ, एक प्रकारको मजा पनि हुन्छ। तपाईँहरूले यो पेसालाई, यो कामलाई एकदम मजा मानेर उपयोग गर्नुभयो भने तपाईँहरू धेरै छिटो सफल हुनुहुन्छ। अरे पेसा भने के गर्ने भन्न थाल्यो भने तपाईँहरू सफल हुँदैन। जुन पेसामा लाग्न खोज्दै हुनुहुन्छ त्यसमा इन्जोय गर्नुहोस्, रमाउनुहोस्। भोलि यस्तो एउटा न्युज बनाउँछ, भोलि यस्तो रिपोर्टिङ गर्नुहुन्छ, ओहो के गर्ने होला, त्यसमै डुबिराख्नुहोस्, त्यसले तपाईँहरूलाई सफल बनाउँछ। अब मैले दिने सल्लाह त्यही हो। तपाईँहरूलाई क्लास भइरहेको छ, मैले डिस्टर्ब गरेँ, सरी।
हजुर, के सरलाई एक दुईवटा क्वेसन छन्? यहाँबाट एउटा क्वेसन, यहाँबाट एउटा क्वेसन, यहाँबाट एउटा क्वेसन।
गाउँपालिका हो। यो फिल्म क्षेत्र भनेको त हामीलाई खासै त्यति थाहा छैन, गरे पनि छैन होइन। त्यसमा सर चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ, कतिको एकदम खुसी हुनुहुन्छ, कतिको चाहिँ तपाईँलाई आनन्द मिलेको छ, हामी पनि त्यो ठाउँसम्म जान सकिन्छ कि सकिन्न, के कस्ता चुनौतीहरू छन्, त्यसको लागि चाहिँ मैले सरलाई सोध्न खोजेको हो।
धन्यवाद। यो स्वतन्त्र पेसा हो, यो चाहिँ आउनु हुने, यो चाहिँ आउनु नहुने भन्ने छैन यसमा। र यहाँसम्म कि यहाँ त कुनै तालिम वा योग्यताको त्यस्तो कुनै बाँध पनि छैन। तपाईँमा भने बमोजिम अभिनय गर्न सक्ने क्षमता छ भने जो कोही पनि आउन सक्छ। र हामीसँग नाम नभन्नु, तपाईँले चिनेकै धेरै यस्ता कलाकारहरू हुनुहुन्छ देखेकै, जसले स्क्रिप्ट आफूले पढ्नुहुन्न, अर्कोले पढेर सुनाइदिने हो।
त्यो एउटा सर त्यो सिरियल थियो नि, त्यो जुन भटभटे माइलासँग गर्नुभएको गाह्रो छ, त्यो सिरियल अहिले खास बन्द भएर सर त्यस्तो त होइन होला नि।
त्यहाँ गाह्रो छ, बन्द भएको। पहिला मैले गरिरहेको सिरियल बन्द भयो, त्यसपछि सिजन 2 अर्को निकाल्नु भयो।
हजुर,
त्यो पनि खासै अब उहाँको इन्टरनल के भयो, मैले गर्दा गर्दै छोडेँ। मैले 1.5 वर्ष 2 वर्ष भइसक्यो मैले छोडेको।
धेरै राम्रो थियो सरले गर्दा चाहिँ एक्टिङ राम्रो।
अगाडि थियो, राम्रो थियो, एकदम राम्रो थियो। पछि अहिले गाह्रो छ जिन्दगी के भनेर अर्को सुरु गर्नुभएको छ, भर्खरै पहिलो दोस्रो एपिसोड आयो होला।
खास छोड्नकै कारण के छ सर त्यसमा? तपाईँले छोड्नको कारण अब केही होला नि,
ए होइन, मेरो त आमा एकदम बिरामी हुनुभयो। होइन त्यस्तो होइन, मेरो आमालाई कुर्नु पऱ्यो, आमा बित्नु
त्यस्तो भटभटे माइलासँग त्यस्तो मनमुटाव त्यस्तो त होइन नि सर है। एकदम उत्कृष्टमा गएको थियो कि त्यो सिरियल चाहिँ मैले सधैँ हेर्ने, मेरो बुढीहरूले पनि सधैँ हेर्ने, अब सबैजनाले मेरो बालबच्चासम्म नि हेर्थे, तर बन्द हुँदा चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ त्यो।
होइन। ए होइन, त्यो मेरो आमा बित्नुभयो बिरामी भएर।
अब यसो गरौँ, यताबाट बहिनीहरूले 2 मिनट
तपाईँको पालो छ।
चाहिँ पाएँ अब सजिलो।
ल अब म पेसाले चलचित्रकर्मी थाहा भएको, नाम मेरो सुशील पोख्रेल। मेरो घर अब अहिले भन्दाखेरि बागमती प्रदेश, पहिला बागमती अञ्चल, अहिले बागमती प्रदेश, ललितपुर जिल्लामा पर्छ। मेरो परिवारमा म, श्रीमती, मेरो दुईटी छोरीहरू छन्। अहिले चलचित्र कर्मै मात्र मेरो काम हो र मैले अरू कामहरू केही पनि गरेको छैन। म यही मात्रै काम गरेर अहिलेसम्म टिकिरहेको छु। लगभग 35 वर्षभन्दा लामो समय भयो म यही क्षेत्रमा काम गरिरहेको छु।
अब यताबाट अन्तिम प्रश्न तपाईँहरूबाट।
एउटा।
ल,
सिरियलहरू बनाउनुहुन्छ, त्यसमा सहज अनि अप्ठ्यारो भन्ने कुरा केही हुन्छ कि हुँदैन?
पहिलो कुरो त मैले बनाएको छैन, म अरूले बनाएकोमा मलाई काम गर्नलाई उहाँहरूले लिने हो। म मात्र कलाकारको रूपमा काम गर्ने हो, मैले आफूले बनाएको छैन। अब राम्रो नराम्रो भन्दा पनि अभिनय एउटै हो, हामीले गर्ने अभिनय हो। एउटा चरित्र दिएको हुन्छ, एक्सप्लेन गर्नुहुन्छ, अनि स्क्रिप्ट हेऱ्यो, आफ्नो डायलगहरू पढ्यो, आफ्नो रोल बुझ्यो। त्यो अलिक क्लियर भएन भने लेख्नेलाई, डाइरेक्टरलाई सोध्यो, यो खै के हो मैले बुझिनँ भन्यो, यस्तो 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 भनेर उहाँहरूले भन्नुहुन्छ। बस त्यो अनुसार हामीले आफ्नो प्रस्तुति दिने हो, आफ्नो अभिनय गर्ने हो। खासै अब अप्ठ्यारो त्यो भन्ने हुँदैन। काम के यता अब काम गर्दा गर्दा अभ्यस्त भइसक्यो नि त, धेरै अभ्यस्त भइसक्यो। अनि धेरै काम गरिसक्दाखेरि त्यस्तो अप्ठ्यारो हुँदैन। कहिलेकाहीँ चरित्र नै क्लियर भएन भनेदेखि चाहिँ हेर्दाखेरि के हो यो, के गर्नुपर्ने भन्ने भयो भने सोध्ने हो, त्यसपछि क्लियर भइहाल्छ अनि गर्ने हो। त्यस कारण अब यत्रो अनुभव भइसकेपछिको अवस्थामा चाहिँ अब असहज भन्ने चाहिँ त्यस्तो भएको छैन, हुँदैन।
ओके, योले झन् सरको चाहिँ ऊर्जा थप्छ भन्ने हामी विश्वास गर्छौँ र भविष्यमा सायद यही हाम्रो आर्टसृजनाको एउटा कोही मध्येबाट कोही राम्रो पत्रकार भएर पनि हजुरलाई मैले चाहिँ खापाङ बगरको ट्रेनिङको बेलामा भेटेको थिएँ नि भनेर आउनुभयो भने अर्को उपलब्धि हुन्छ जस्तो लाग्छ।
एकदम एकदम गजब गजब हुन्छ। ल म त्यो दिन पर्खेर बस्छु। ल।
ओके, ताली।
ल।